जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको असोज महिनाको तपाईको मिथुन राशिको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, मिथुन राशि हुने महानुभावहरूका लागि यो असोज महिना के कस्तो बन्दैछ, आउनुस् प्रवेश गरौँ राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको असोज महिना के कस्तो बन्दैछ त? ग्रह गोचर पक्ष हेर्दै गर्दाखेरि आफैमा हिम्मत, आँट, पराक्रम बढ्न सक्ने योग रहेको छ। सम्पत्ति आदिको कारोबारमा केही सफलता प्राप्त गर्न सक्ने योग रहेको छ भने पारिवारिक जमघट हुन सक्ने, खुसीपूर्ण माहौल छाउन सक्ने योग रहेको छ। अब तपाईका लागि समग्रतामा विशेष मासिक राशिफल हेर्दै गर्दा हामी सूर्य, बुध, शुक्र र मङ्गलको गोचर प्रभावलाई लिने गर्दछौँ। सूर्य ग्रह राजा ग्रह तपाईको राशिबाट असोज महिनाभरिका लागि चौथो भावमा गोचर गर्नेछ। त्यस्तै बुध ग्रह तेस्रो भावमा 6 गतेसम्म, त्यसपछिको समय चौथो भावमा गोचर गर्नेछ। त्यहाँ बुध आदित्य योगको प्रभाव रहनेछ। त्यस्तै शुक्र ग्रहको गोचर स्थिति हेर्दै गर्दा महिनाको अन्तिम अन्तिम लगभग 26 गतेसम्म पञ्चम भावमा अति राम्रो रहेको छ। त्यसपछि छैटौँ भावमा। त्यस्तै मङ्गलको गोचर स्थिति हेर्दै गर्दाखेरि तपाईको राशिमै गोचर गर्ने अवस्था देखिएको छ। समग्रतामा तपाईका लागि यो असोज महिना सामान्य फलदायी समय रहेको छ। आफ्नो काम कार्य, मासिक जिम्मेवारीहरूलाई क्रमशः तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। तर हौसिएर कुनै पनि काम कार्यमा अगाडि नसर्दा राम्रो हुनेछ। आइपरेका जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। कुनै आफ्नो अधिकार प्राप्तिका लागि थोरै सङ्घर्ष पनि गर्दै बढ्नुपर्ने समय रहेको छ भने समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोला। यदि तपाईँ ठुला ठुला प्लान योजना बनाउनुहुन्छ, ती योजनालाई कार्यान्वयन गर्न खोज्नुहुन्छ भने चाहिँ ती ठुला कार्यहरू कतै असफल भइदिन सक्छन्। ती ठुला कार्यहरूमा कतै समस्याहरू आइपर्न सक्ने र कतै दिक्क लाग्न सक्ने समय पनि रहेको छ। ती कुराहरूमा आफै सचेत रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफै तम्सिँदै अनावश्यक झमेलामा सर्ने कार्य चाहिँ नगर्नुहोला। अनावश्यक झै झमेला जस्ता कुराहरूबाट आफू टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ भने अब तपाईका लागि काम कार्यको क्षेत्रमा आफन्त प्रियजनहरूबाट चाहिँ साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तर अपरिचित व्यक्तिलाई विश्वास गर्नुहुन्छ भने त्यहाँ धोकाको सामना गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। ती कुराहरूमा सचेत रहनुहोस्। थोरै गलत सङ्गत पनि बढ्न सक्ने समय रहेको छ। गलत सङ्गतहरूबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आफ्नो काम कार्यको क्षेत्र व्यावसायिक पक्षमा निरन्तर मेहनत गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँले गर्दै बन्दै आएका वा कुनै पनि दीर्घकालीन योजनाका कार्यक्षेत्रबाट भने राम्रै लाभ उठाउन सक्ने महिना देखिएको छ। तपाईँको आफ्नो स्वप्रयासमा काम कार्यहरू अगाडि बढ्न सक्नेछन् भने पारिवारिक हौसला चाहिँ जुट्न सक्ने योग रहेको छ। अब समग्रतामा कार्यदृष्टिले तपाईँका लागि मध्यम सामान्य फलदायी समय देखियो। व्यावसायिक दृष्टिले हेर्दै गर्दा चाहिँ के कस्तो रहनेछ त? तपाईको राशिबाट हामीले सातौं भावको गोचर प्रभाव हेर्दै गर्दा यदि तपाईँ कुनै वैदेशिक क्षेत्रसँग सम्बन्धित रहेर व्यवसाय गर्नुहुन्छ भने त्यस्ता कुराहरूबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। यद्यपि मङ्गलको सोझै दृष्टि प्रभाव पर्दिनु हुँदाखेरि व्यावसायिक क्षेत्रमा केही चुनौती अवस्था पनि नआउला भन्न सकिन्न। पूर्वकृत गरेका लगानीका पक्षमा श्रम खर्चेर बढ्नुहुन्छ। विशेष समय सापेक्षी भएर अगाडि बढ्नुहुन्छ भने व्यावसायिक क्षेत्रबाट तपाईँले सामान्य प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। तर व्यावसायिक ठूला कारोबार जस्ता कुराहरूमा चाहिँ मैले भनिहालेँ, अपरिचित व्यक्तिलाई छिट्टो विश्वास गर्ने काम नगर्नुहोला। धैर्यताका साथ राम्रो मूल्याङ्कन गरेर मात्र लगानी गर्नु आवश्यक देखिएको छ। अन्यथा केही घाटा पनि बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिन्न। अब तपाईका लागि आर्थिक आय आर्जनका दृष्टिले चाहिँ यो असोज महिना के कस्तो बन्दैछ त? तपाईको आय आर्जनको पक्ष आफ्नो मेहनतले नै तपाईलाई धन आर्जन गराउन सक्ने योग रहेको छ। कतै भाग्य चिट्ठा भन्दै पछि लाग्नुहुन्छ भने चाहिँ केही आर्थिक घाटाको सामना गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। त्यसैले आफ्नो मेहनतमा विश्वास गर्नुहोस्। मेहनतको प्रतिफल तपाईले प्राप्त गर्न सक्ने महिना रहेको छ। तपाईको मासिक आय आर्जनको पक्ष सकारात्मक रहनेछ भने अनावश्यक भोग विलासका कुरा सामान्य खर्च बढिदिन सक्ने योग हो। ती कुराहरूमा चाहिँ थोरै सचेत रहेर कन्ट्रोल गर्दै अगाडि बढ्दा तपाईका लागि राम्रो हुनेछ। समग्रतामा तपाईको आर्थिक पक्ष सामान्य रहनेछ भने आवश्यकता परेका खण्डमा तपाईले साथीभाइ सबैबाट साथ सहयोग लिँदै आर्थिक आवश्यकताहरूलाई पूरा गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। अब विद्यार्थी वर्गहरूका लागि चाहिँ यो असोज महिना के कस्तो बन्दैछ त? विद्यार्थी वर्गहरूका लागि चाहिँ यो महिना फलदायी देखिएको छ, किनभने 26 गतेसम्म शुक्रको गोचर प्रभाव त्यही सकारात्मक रहनेछ। शुक्रले गर्दाखेरि केही सृजनात्मक कार्य आफ्ना योजनाहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ भने क्रिएटिभ रूपमा तपाई अगाडि बढ्न सक्ने, आफ्ना साथीभाइहरूबाट पनि साथ सहयोग लिँदै अगाडि बढ्न सक्ने समय रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा भने त्यति राम्रो देखिएको छैन। अब तपाई आफ्नो पढाइको पक्षलाई अगाडि बढाउँदै कतै खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने, मनोरञ्जनात्मक पूर्ण यात्रा गर्न सक्ने योग पनि बनाएको छ। जे होस् तपाईका लागि पढाइको क्षेत्र र मनोरञ्जन साथीभाइहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। अब स्वास्थ्य पक्षका दृष्टिले चाहिँ के कस्तो रहनेछ त हेर्दै गर्दाखेरि थोरै तपाईको टाउको दुखाइहरू हुन सक्ने यो महिना अत्यधिक मात्रामा देखिएको छ। विशेष खानपिन जस्ता कुराहरूमा ध्यान दिएर बढ्नुपर्नेछ। केही मानसिक तनाव पनि रहन सक्ने योग चाहिँ गराएको छ, किनभने केही कुराले तनावहरू दिन सक्ने समय हो। अब तपाईका लागि अन्य त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। अन्तिम अन्तिमतिर थोरै तपाईको पेट सम्बन्धी विकारहरू रहन सक्छन्, त्यो कुरामा सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब तपाईका लागि विशेष पारिवारिक सम्बन्धका दृष्टिले चाहिँ के कस्तो रहनेछ त? त्यहाँ बुधको गोचर प्रभाव सकारात्मक रहने हुँदाखेरि पारिवारिक कुनै पनि कुराबाट तपाईले खुसी सन्तोष प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारसँग घुलमिल भएर दुःख सुख साटासाट गर्दै अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। बिछोडिएका आफन्तजनहरूसँग मेलमिलाप गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने योग रहेको छ। आमा बाबा सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने योग रहेको छ भने अब तपाईको प्रेम र वैवाहिक सम्बन्धतर्फ हेर्दै गर्दाखेरि प्रेम सम्बन्ध त अत्यधिक राम्रो देखिएको छ। तपाईले यो महिनामा कतै बिग्रिएको टाढा रहेको सम्बन्धलाई पनि सुधार गर्न सक्ने, एकअर्कामा नजिक हुने अवसर प्राप्त गर्न सक्ने योग रहेको छ। एकअर्कामा भावनात्मक कुराहरू सेयर गर्न सक्ने र केही उपहारहरू आदान प्रदान गर्न सक्ने योग पनि रहेको छ भने अब दाम्पत्य सम्बन्धका दृष्टिले पनि त्यस्तो ठूलो नकारात्मक असर छैन। अब यदि तपाईहरू टाढा हुनुहुन्छ भने थोरै नजिकपनको आभास बढाउने क्रियाकलाप गर्नु आवश्यक रहेको छ भने अन्यथा त्यस्तो विवादहरू नै चर्किने, त्यस्तो नराम्रो नै हुने अवस्था चाहिँ देखिएको छैन। एकअर्कामा साथ सहयोग गर्दै अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब तपाईका लागि यात्राका दृष्टिले के कस्तो रहनेछ त हेर्दै गर्दाखेरि मिथुन राशिका लागि वैदेशिक यात्राका कार्यहरू अगाडि सर्न सक्ने, ती योजनाहरूलाई अगाडि बढाउन सक्ने महिना रहेको छ। त्यस्तो ठूलो नकारात्मक असर देखिएको छैन। केही धार्मिक यात्रा आदिको योग पनि बनाएको छ भने कार्य व्यावसायिक सिलसिलामा आफन्त प्रियजनहरूसँग भेटघाटका कुराहरूमा पनि यात्रा गर्न सक्ने योग रहेको छ। समग्रतामा तपाईका लागि यो महिना सामान्य मध्यम फलदायी समय हो। अग्रज व्यक्तित्वहरूबाट सरसल्लाह लिँदै अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। मंगल तपाईको राशिमै रहनाले यसले थोरै रिसावेग बढाउन सक्छ। रिसावेगले गर्दाखेरि कतै विवादहरू निम्त्याउन सक्छ, कतै झैझगडामा फसाउन सक्छ। ती कुराहरूमा चाहिँ थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। अब तपाईका लागि चन्द्र गोचर अनुसार असोज महिनामा कुन कुन दिन चाहिँ अलि बढी नराम्रा रहेका छन् हेर्दै गर्दाखेरि 7 गते, 8 गते, 16 गते, 17 गते, 25 गते र 26 गते यी दिनहरूमा विशेष नयाँ कामहरूको शुभारम्भ नगर्नुहोला। सकेसम्म लामो दूरीको यात्रामा ननिस्किँदा नै जाति हुनेछ अनि महत्त्वपूर्ण निर्णयहरू नगर्दा राम्रो हुनेछ। अन्य दिनहरू सामान्य रूपमा सकारात्मक रहनेछन् भने अब यो असोज महिनालाई अझ प्रभावकारी राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 4 अङ्क रहेको छ भने शुभ रङ तपाईका लागि हल्का पहेँलो रङ र रातो रङ राम्रो रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईले बाल मुकुन्द भगवानलाई स्मरण गर्दै गरिएको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो असोज महिना तपाईको शुभ रहोस्, शुभ बन्न सकोस्।